गुड मर्निङ सबैजनालाई, नमस्कार। अब हामी कागबेनी हुँदै मुक्तिनाथतर्फ लागियो। यो बाटो पहिला हामी आउने बेलामा खोला खोलै बोलेर चढेर हिँडे जस्तो लाग्थ्यो, अहिले त दामी पिच भएर रहेछ। अहिले कागबेनीमा आज आमा औँसीको दिन पारेर यस्तो हुँदो रहेछ है। म त फर्स्ट टाइम यो अनएक्सपेक्टेड ट्राभल हो मेरो। आमा मान्छे त है बाबा मामा यहाँ आउनुहोस् त, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम एकदम राम्रो, ठिक समयमा आएछ आज माता तीर्थको।
यो कस्तो अचम्मको समय आइपुगेछ आज यहाँ आमा औँसीको दिन र यहाँ नुहाएर मुक्तिनाथ जाने रहेछ। हामी पनि मुक्तिनाथसम्म जाँदैछ। खास त हामी अनएक्सपेक्टेड आएको हो, यस्तो होला भन्ने थाहै थिएन। त्यो पार्किङ यस्तो छ। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ छ।
फुलिन्छ होला नि।
यो अघि त्यही बिहान थियो गाडी हाम्रो अगाडि, तर त्यही हो कि। अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिरको तल आइपुगेर हिँड्दैछौँ होइन। अहिले पहिला चाहिँ यहाँ गाडी आउँथ्यो, यहाँसम्म ट्याक्सी त आउन दिइरहेको रहेछ है। अहिले हामीलाई चाहिँ उतै पार्किङ गर्न लगायो। गुड मर्निङ मामा, कस्तो भइरहेछ?
Good morning, good morning. एकदम ठिक छु, ठिक छु।
ठिक हुनुहुन्छ नि? अब यहाँबाट चाहिँ पूजा सामानहरू लाने। यो चाहिँ अब राइडर्सहरू, अब भ्लगर्सहरू आफ्नो आफ्नो सबैले यस्तो स्टिकर टाँस्ने ठाउँ रहेछ। ल अब चाहिँ हामी यहाँबाट ठाडो मुक्तिनाथ हान्ने गेट आइपुग्यो। यसरी घोडा पनि चढेर जान्छन् है यहाँबाट मान्छेहरू। हौ दिदी, के छ त हालखबर?
हार्दिक स्वागत गर्दछौँ है।
स्वागत गर्नु भन्नुभयो हो?
हजुर,
स्वागत गरेको पैसा दिनु पऱ्यो?
पर्दैन, एकदम निःशुल्क हो यहाँ चाहिँ।
ए निःशुल्क। ल
जानु अब, जानु। सबै केटीकेटीहरू त गइसक्यो।
जाम जाने होइन?
जाने हो।
माथि मन्दिरै पुऱ्याउने हो? Good good. फर्किँदा चाहिँ ल्याइदिन्छु, ल्याइदिनुहुन्न?
ल्याउने पनि हो सर।
ए ओके ओके गुड। उताबाट चाहिँ सम्म गुम्बा जाने बाटो। यो चाहिँ यहाँभित्र चाहिँ यस्तो गुम्बा रहेछ का है। आजको अवस्था यस्तो छ मुक्तिनाथको गाइज। उताबाट हेर्नुहोस्, उताबाट उताबाट उताबाट। त्यो चाहिँ पूजाको लागि लाइन यसरी सबैजना 108 धारा घुमेर नुहाएर पूजाको लागि लाइन। ओ तेरिका लौ 108सम्म धारा पनि छोइयो अब मुक्तिनाथ फेरि। आमा यस्तो लाइन छ यहाँ। ल मामाले 108 धारा छुनु भयो त। जय शम्भु है। अब चाहिँ हामी यहाँबाट मुभ टु कागबेनी जोमसोम हुँदै खाना खाएर अब हामी मार्फामा गएर एकछिन सामान किन्ने, त्यस पछाडि हामी ब्याक टु पोखरा गएर खाजा खाने अनि घर गएर बस्ने आज है त। अहिले चाहिँ माथि जानेहरू मात्रै भिड छ है, अहिले पछि तल आउनेहरू मात्रै भिड हुन्छ होला। अब चाहिँ हामी फर्किरहेको अवस्था, अलिक ढिलो भयो, चाँडै फर्क्यौँ भनेको हल्का ढिलै भयो जस्तो छ। के छ त दिदी, ठिक छ?
ए ठिक छ भाइ, एकदमै रमाइलो, चिसो मौसम छ, अलिक कता कता सास फेर्न चाहिँ असजिलो जस्तो के
कस्तो भयो त आजको ट्राभल? फिलिङ्स फिल त्यस्तो भयो, पहिल्यै त्यस्तो भयो कि सोचाइ, यो चाहिँ सबै सोचाइको कुरा हो होइन, अरू त ठिक छ नि होइन।
फिल त्यस्तो भएको। एकदम ठिक छ। ए हाम्रो नानीहरू पुरा डुबुल्की मारेर कोही एकचोटि र कोही दुईचोटि धारामा नुहाएर यस्तो ह्याप्पी छ मेरो नानी बाबुहरू।
अबदेखि हान्दैछ होइन, स्पोर्ट्सम्यानसिप त अलिकति हुनु पऱ्यो नि त होइन।
स्पोर्टम्यान्सहरू। ए तेरि
बवाल ल ठिक छ।
बवाल छ, बवाल छ।
ओ my God, के हो आज गाडीको भिड, ओहो मान्छेको भिड, यो आमा औँसीले गर्दाखेरि भ्याइ नभ्याइ छ। ओ my God, यस्तो भिड गाडी यो मुक्तिनाथमा फर्स्ट टाइम देखेको मैले, यो आमा औँसीको दिन भएर बबाल। ल सही टाइममा आइएछ यो अनएक्सपेक्टेड आएको हामी मुक्तिनाथ।
गाडी के निकाल्ने अब?
दिदी के छ त भन्नुहोस् आजको यो मान्छे हेर्नुहोस्
हजुर। ओमा हेर न, योभन्दा एक वर्ष अगाडि नै आएको यति साह्रै भिड थिएन, आज त के हो यस्तो
है बबाल।
मान्छे न अझै तलबाटको भिडभाड, यस्तो रमाइलो।
तिमीहरूलाई कस्तो फिल भइरहेछ? राम्रै? यो चाहिँ अब खाना, अब यो चाहिँ हाम्रो मुक्तिनाथबाट फर्किने बेलाको जाम
त्यो अर्को गाडी आइएन, आउनु पाएन है।
आउँदैछ, त्यो त छिर्दै छिर्दैन कुनै। यो चाहिँ हाम्रो जाम, हाम्रो पछाडि
हाम्रो ठ्याक्कै हाम्रो पछाडि छ त्यो झरेका के त्यो झर्नालाई चाहिँ तिनीहरूले आउँछ।
यस्तो जाम, आमा हर्न बजाएर चाहिँ केही हुँदैन होइन, बाटो खुल्दैन, जाम चाहिँ खुलाउने चाहिँ गाडी चलेरै हो। आमा त्यसले त्यो हामीले भिडियो खिचाइ देखेर धुवा फाल्यो क्या त्यसले।
ओइ त्यसले त
म त यो मुक्तिनाथको पानी
नेपालमा मक्का, साउदीमा यहाँ मुक्तिनाथ।
ल खुले बाटो चाहिँ सबै आउँदैछ सबै दामी। बस्ने ठाउँ त यस्तोमा हो कि खास त, के गर्नु यस्तोमा बस्छु भने, यस्तोमा बस्छु भनेर नआउने।
हो यस्तोमा बस्न पाए पो है ओरिजिनल्ली नै। उसमा पनि के आएको बेलामा पनि के
अँ होटेलमा भन्दा यस्तोमा बस्नु पाएँ भन्ने कुरो, त्यो पनि not bad.
खुत्ता गएर त याकको सिङ झिकेर ल्याइदिएपछि यो
म मागिदिउँला नि त, तँलाई चाहियो।
उसको त छ नि के अरे भेडाको।
ए
आज त बेलुकासम्म हो मुक्तिनाथ त टाइट।
गाडी राखेर कोही चल्ने कोही नचल्ने खच्चडहरू।
हामी चाहिँ लाग्यो यहाँबाट सिधा कागबेनीतर्फ, के अरे म जोमसोमतर्फ है।
जोमसोम।
कस्तो कागबेनी कागबेनी भने कागबेनी
यतिखेर पो
फर्स्टमा लाउनु बिर्सिन्छ छैन नि। जोमसोमबाट अनि यता मार्फातिर जाग लाग्दैछौँ। मार्फामा अलिकति सपिङ गर्नुपर्नेछ। जोमसोम आएको थाहा भएपछि साथीभाइले के न के त ल्याइदियो भन्छन्, अरू त केही नभए पनि स्याउको सुकुटी चाहिँ लैदिनु पर्ला। मार्फाको झोल पनि भन्ला नि भन्न त होइन, तर स्याउको सुकुटी चाहिँ
ए गर्मीलाई झोल हुँदैन।
गर्मीमा स्याउको सुकुटी हुन्छ है।
हेलो
हामी अब मार्फा आइपुग्यौँ। ए मार्फामा चाहिँ हामीले अब अलिकति सपिङ गर्नु छ।
मार्फा पाउँछ कि माथि बरु घाँस नहुने भएर माथि पाइँदैन, चौरीहरू यतातिर हो जस्तै हो।
मार्फाको कोसेली लानु पर्छ।
हजुर, उयो यो दुइटा क्वालिटी।
सेम हो क्वालिटी।
यो उतापट्टि यतापट्टिको त डल्लो बट्टलो होला है।
यो चाहिँ योभन्दा यो हार्ड हुन्छ, 1150।
अँ
ए अझै हार्ड,
अँ,
खै त्यही ल्याउनु न, हाड होइन मार्फा।
हार्ड त खानुहुन्न, दाँत दुख्छ कि।
यो चाहिँ यहाँको भयो, यो चाहिँ लेकको भयो।
त्यही खाँदा चाहिँ अर्को पाइन्छ।
लेकको
कुन चाहिँ राम्रो हुन्छ?
राम्रो त लेकै राम्रो हुन्छ।
खै दिनु न
जम्बु
अँ,
थिम्पू कि उसो हो यो?
कति पति हो नि यो?
यो चाहिँ 150, यो 100 रुपियाँ।
उस त होइन नि यो
योभन्दा यो चाहिँ बास्ना आउँछ कि
छ्यापी।
छापी होइन, यो चाहिँ उस के यहाँनिर लिम्बू भन्छ है, त्यही हो यो चाहिँ।
कुरो बहाना आउने
दुई पिस, दुई पिस, यो
जोडी पाएन ठुलो भयो। लागि जोडी
एउटा हजुर एप्पल देखेको, एप्पल देखेको, एप्पल भएको नक्सा
यो यो रक्सी ल्याऊ न, कतिवटा रक्सी किन्ने होला हामीले?
रक्सी मैले चाहिँ कतिवटा किनेँ, 1 2 3 4 5 6 7वटा किनेँ।
1 2 3 7 3 10 14वटा रक्सी भयो त।
14 यता 14
आमामा त्यही हो, टोटल 14,
तिनवटा मेरो।
14 15
टोटल 14 भयो होइन, त्यहीसँग टोटल 14 हो।
3। ल भयो, ल ल हिसाब गर्नु ल। चट्टा चट्टा चट्टा
हिसाब गर्नु त च्याट्टा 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 पारेर ल।
यो एउटा प्याक यसरी ठक्क तपाईँको पसलबाट सामान किन्यौँ।
ल भाइ बहिनी है, गयो हामी ल।
अर्कोचोटि आउँदाखेरि अलि धेरै मिलाइदिनु ल
हस् हुन्छ।
है भाइ, अर्कोचोटि आउँदाखेरि अलि मिलाइदिनु ल।
ए ल हुन्छ।
ल thank you है त गाइस।
हो र देख्दा मात्रै हो
एप्रिकटको
अब चाहिँ हामी मार्फाबाट सपिङ गरेर लागि।
झिलिमिली।
अब कति बजी मामा?
सुबिने हजुर अहिले
11:05, 11 बजेर 5 मिनट भयो।
7:30।
हामी यहाँबाट लाग्यौँ। अब हेरौँ कतिखेर पुगिन्छ है त। आज लम्बो
ए यो डाँडा भनेको मैले यहाँ माथिको हेर न, ऊ त्यो सेतो डाँडा अहिले त बादल लागेको छ, यस्तो खतरा देखेको राम्रो देखिन्छ कि यहाँबाट
मैले यही भात खाइदिनु म ड्यामै छ त अनि।
हिजो बसेर त दामी भन्छ त, आज त पुरा ड्याम्मै हो।
यहाँ राम्रो भयो भए खाइदिनु हुन्थ्यो यहाँ बसेर भात।
यतापट्टि पनि यत्रो छ हिमाल है, उतापट्टि त्यत्रो छ। अब यहाँसम्म आइसकेपछि त फेदीमै पुगिन्थ्यो
मौसम राम्रो होइन त गयो।
मौसम आउँदैन त्यो बन्द।
होला।
यहाँ त खोलाइदेखि त कालीगण्डकी त
यो बाटो त लास्टै डराएको बाटो हामी पहिला आउँदाखेरि या मा
काभ्रे भित्रै काभ्रे भिर।
किन आइएछ जस्तो भयो यो जोमसोममा के गर्ने, जिन्दगी यस्तै छ। यो चाहिँ रूपसे झर्ना भयो, यता चाहिँ हाम्रो बेली ब्रिज।
यो चिज चाहिँ म कहिल्यै पनि भन्दिनँ।
हामी चारजनाकै हालिदियो भने खान्छ कि त्यसले।
त्यो सानोबाट खाएर होला नि होला, नानीदेखिको बानी हो।
म त
हजुरको यो फोन है, फोनमा लाग्छ कि, फोनमा लाग्छ कि।
हजुर
ए फोन, ए सरी सरी सरी, यो हो नि त तरिका त घिउ हाल्ने त होइन, अनि पो घिउ हाले जस्तो हुन्छ
ए फोनमा यहीँ मात्रै हाल्नुहुन्छ,
मामाले।
अब त्यहाँ हाल्नुहुन्छ होइन? घुमाइ घुमाइ
है ल गाइज, यो आजको हाम्रो जोमसोम यात्राको इन्डिङ हो क्या यो चाहिँ। यो खानाबाट हाम्रो आजको है त गाइज। मलाई आएको होइन बरु हाम्रो आजको यो जोमसोम यात्रा अब यहाँबाट पोखराबाट आफ्नो गाउँ लाग्यो है त।